भेट भयो नि अघि मेरो त्यहाँ होइन, एकदम खुसी लाग्यो। यो पोखरा महानगरपालिका वडा नम्बर 5 पर्दछ।
नमस्कार।
खास गरी हाम्रो क्षेत्र वडा नम्बर 5 कृषि खेलकुद शिक्षाको लागि अगाडि छ। तपाईँले उल्टो हिँडेर जुन एक खालको सन्देश दिन खोज्नु भएको छ त्यो प्रति हामी अत्यन्तै आकर्षित छौँ। तपाईँको यात्रा अत्यन्तै शुभ रहोस्, सफल यात्रा रहोस्। कहीँ केही अप्ठ्यारो
यो भिडियो गराइदिनु त, भिडियो भइरहेछ।
पर्दाखेरि हामी तपाईँहरूलाई सहयोग गर्नेछौँ।
नमस्कार।
तपाईँ एक्लो हुनुहुन्न है, एउटा सन्देश सँगसँगै सिङ्गो मुलुकको एउटा चासोको विषय बन्नु भएको छ। हाम्रो तपाईँ सन्देशप्रति माया छ, तपाईँको हिँडाइ त छँदैछ, त्योभन्दा पनि त्यो हिँडाइभन्दा पनि ठुलो सन्देश जुन दिन खोज्नु भएको छ त्यो चाहिँ
मेरो दाङ जिल्ला।
ल दाङ जिल्लालाई पोखरामा हार्दिक स्वागत।
आज मेरो 10 भयो।
ल हाम्रो यात्रा रोक्ने विचार छैन, केही अप्ठ्यारो पर्दा ल।
दाइ यता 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 फर्केर भनिदिनु त ल, पोखराको बारेमा के भनिदिनु त दाइ।
एकदम पोखरा त अब राम्रो छ होइन।
हजुर
एउटा चाहिँ हाम्रो पोखरा घुम्ने ठाउँ हो, हामी घुम्न आउनुपर्छ होइन। विदेशका बाहिरका घुम्न आउँछन् होइन, तर हामी नेपालमै जन्मेर हाम्रो घुम्ने ठाउँलाई घुमेर हेर्दैनौँ होइन।
नसेक्नु नि दाइ,
नमस्ते नमस्ते।
हजुर
त्यस कारणले गर्दाखेरि हामी चाहिँ घुम्नुपर्छ, हाम्रो पर्यटनलाई चाहिँ अगाडि बढाउनुपर्छ। म पनि पर्यटन प्रवर्धनका लागि मुस्ताङसम्मको उल्टो पैदल यात्रा भनेर चाहिँ नारा दिएर हिँडेको छु है।
ओके, ल मुस्ताङ यात्रा सफल रहोस्। प्यारो पोखरा, हाम्रो Pokhara, greater Pokhara. Thank you Ramesh.
Welcome to Pokhara.
Thank you. ल
ल यात्रा नरोकौँ, यात्रा नरोकौँ है प्लिज। ल thank you very much.
Madam madam खिच्दैन यता ल, यता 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 अलि देख्ने गरेर अलि यता जाने देखिएछ, उता जाने केही हुन्न कि।
तपाईँ जानु न, म खिचिदिन्छु, जानु त, तपाईँ पनि जानु, म खिचिदिन्छु।
ल भिडियो खिचिदिनु है सर, भिडियो।
ल ल ल
दाइ यता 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 हेर्नु त, यता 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 दाइ।
Thank you. ल thank you. Video खिचिदिएको छु।
फोटो खिच्दै थियो एउटा।
दर्शक महानुभाव, यति बेला हामी पोखराको 0 किलोमिटरमा आइपुगेका छौँ र यति बेला उल्टो पैदल यात्रा गर्दै पर्यटन प्रवर्धनको लागि मुस्ताङसम्मको यात्राको लागि निस्किनु भएको दाई भेटिनु भएको छ र हामी उहाँसँग आज उहाँको यो यात्रा के को लागि छ भनेर कुराकानी गर्नेछौँ। र यति बेला हामी पर्यटकीय नगरी पोखराको 0 किलोमिटरबाट यो दृश्य देखाइरहेका छौँ। पर्यटकीय नगरी पोखराबाट दृश्य देखाइरहेका छौँ र दाईलाई पोखरामा पनि भव्य स्वागत गरिएको छ।
भयो जेब्रा क्रसिङ गरेर बाटो काट्दैछु, जिरोमा हो। जाँदैछु अहिले। जिरो मेरो छु अहिले। हाम्रो यात्रा यतातिर भयो है, आउनु यता।
यो सामाजिक सञ्जालमा भाइरल रहेको सडकमा अहिले उहाँ उल्टो पैदल यात्रा गर्दै आइपुग्नु भएको छ। अब उहाँ जिरो हुँदै हेम्जा हुँदै पर्वत हुँदै मुस्ताङसम्मको यात्रा गर्नुहुनेछ।
हजुर, त्याग होइन, यो एउटा चाहिँ यात्रा हो होइन।
हजुर
अब कसैले चाहिँ अब देश पनि घुम्छन् होइन, विदेशहरू पनि घुम्छन्, कसैले चाहिँ साइकल यात्रा गर्छन्, त्यस्तै यो उल्टो पैदल यात्रा हो।
सर,
एउटा त अब आफ्नो मनको चाहनालाई पुरा गरेको। अब यो उल्टो पैदल यात्रा मार्फत देश नेपाललाई चाहिँ चिनारी बनाउने प्लस आफ्नो चिनारी बनाउने।
अहिले यात्रा चाहिँ कहाँको हो?
बुटवल देखि मुस्ताङसम्मको।
मुस्ताङ कहाँसम्म?
मुस्ताङ अब हाम्रो मुक्तिनाथ मन्दिरसम्म गएर चाहिँ फेरि सुल्टिन्छ यो यात्रा है।
ए ल शुभ होस् हजुरलाई होइन, देशले पनि चिनुन् अनि देशले पनि चिनुन्।
हजुर, धन्यवाद। हस् हस्, एकदम चिनाउँदैछु, देशलाई चिनाउँदैछु है, झन्डा बोकेर हिँडेको छु।
हजुर, अरू भन्दा नेपाली झन्डाले गर्दा देशले पनि चिनोस्। तपाईँको यात्रा शुभ होस्, धन्यवाद।
धन्यवाद।
हजुर, म जिरो।
ल दाइ केही भन्नु पर्यो उल्टो मान्छे दाइ।
हजुर बुझेन। ए उद्देश्य नेपाललाई चिनाउने, चिनारी बनाउने उल्टो पैदल यात्रा मार्फत। मेरो नाम ऋषि परियार है, घर मेरो दाङ जिल्ला।
दाइ त ठुलो प्रतिभा भएको मान्छे हो, ल केही भनिदिनु त। पोखराको पोखरा आउनुभएछ।
आज म पोखरामा छु।
हजुर
पोखरामा आज 10 दिनको आएमा बुटवलदेखि यात्रा सुरु गरेको हो।
हजुर
मुस्ताङसम्मको यात्रामा छु। मुस्ताङसम्मको यात्रा आज चाहिँ पोखरामा छु 10 दिनमा होइन।
यतापट्टि चाहिँ स्कुटर राखेर यता बाटोमा आउँदै स्कुटर त्यहीँ राखेर
म मुस्ताङ चाहिँ बुटवलदेखि 25 दिनको पुग्छु भनेर चाहिँ लक्ष्य राखेको छु।
हाइवे के।
हेरौँ मुस्ताङ अब 25 दिनको पुगिन्छ कि पुगिँदैन।
ल दाइ है, सफल यात्राको शुभकामना है।
धन्यवाद सर।
हामीले हजुरको धेरै टिकटक बनाइयो, हजुरसँगै रहेर है।
हजुर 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 हजुर, धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि माया गरिदिनु भएकोमा।
ल हजुरलाई चाहिँ मुस्ताङसम्मको यात्रा, अब म पनि हजुरसँग दुई चार पाइला यसो उल्टो
ल ल
भाइ छोड्नु न, ओ भाइ
हिँड्न साथ भाइ है, दुई चार पाइला दाइसँगै ट्याक्क।
ल ल ल ल
तँ पनि 2 किलोमिटर हिँड्न ल सँगै।
होइन, म दाइसँग हाम्रो एरियासँग ट्याक्क होइन दाइ।
पछाडि
ल
ल दाइको यात्रामा चाहिँ एकदम केही खोट नआओस् ट्याक्क।
ल,
हजुर
दाइको हिँडाइमा त कस्तो छ होला पुरै होइन दाइ, गाह्रो छ होला,
कालिका।
गाह्रो छ, उल्टो हिँड्नु गाह्रो छ नि त।
गाह्रो छ। मलाई यहाँ खुट्टा यहाँ फर्केला जस्तो भइसक्यो, त्यति खुट्टै फर्केला जस्तो भइसक्यो।
त्यही त।
यता यता आउनु अलि यता यता फाल्टो होला।
म यहाँ हिँड्दैछु दाइसित, हिँड्दै। केमा हो?
मलाई यो चार पाइला हिँड्दाखेरि उल्टो हिँड्न गाह्रो भइसक्यो, यो चार पाइला हिँड्न गाह्रो हुन्छ भने यत्रो हिँड्न त गाह्रो छ दाइ।
हिँड्दै आउँदा त भेटिन्न कालिकामा त, हरिचोकमा भेटिन्छ। हरिचोक।
ल दाइ है,
ल नमस्ते,
नमस्ते,
ल ल।
यात्रा राम्रो होस् है।
धन्यवाद।
अनि
यो ठाउँको नाम थाहा छ कि थाहा छैन दाइलाई सोध्न।
हामी मालपाटन पोखरा 5 अहिले मालपाटनमा छौँ।
हजुर, मालपाटनमा छौँ होइन?
दाइसम्म पुग्यो होला हाम्रो भिडियो पनि होइन।
ल
ठिक छ भिडियो।
दाइ त्यसै भाइरल हो नि।
भाइरल भयो नि फेरि नमस्ते।
खै भयो फोटो तपाईँहरूको? खै यसो यसो ल दाइ भयो, आधा मात्रै आयो नि हुन्छ कि।
साथ हातमा हात हातैमाले गर्दै
बाई बाई।
ल।
चिनिएका थिए। उनी यतिखेर पोखरामा छन् र पोखरामा यतिखेर।
मुक्तिनाथ।
तपाईँलाई यसरी हिँडिरहँदाखेरि कसैले हावा उल्का के गरेको होला यस्तो त भन्दैन नि?
ए त्यस्ता मान्छे कति भेटे, कति धेरै भेटिए नि।
के भन्नुहुन्छ त्यस्तालाई?
मैले वास्तै गर्दैन, सुन्दैन त्यस्ताका कुरा, किन सुन्नु पऱ्यो होइन?
ए
पोजिटिभ गर्ने, पोजिटिभ कुरा गर्ने पनि हुनुहुन्छ नि त।
रेकर्डै गरिदिन्छ।
दाइ कति जिल्ला बिहान भयो? 25वटा।